लिखित पत्रहरूको तयारी। अब यहाँ हेर्नु, यहाँ अब लिखित पत्रको तयारी, यो सेकेन्ड टपिकको मैले तपाईँहरूलाई कुन कुन टपिक, सेकेन्ड टपिकको यो सेकेन्ड खण्ड, शासन व्यवस्था सम्बन्धी टपिकको सेकेन्ड खण्ड, संविधान, संविधानवाद, कानुन, शक्ति पृथकीकरण, अनि तपाईँको यो समावेशीकरण, अनि नागरिक चेतना, मानवाधिकार, मौलिक हक, समानुपातिक प्रतिनिधित्व लगायतको जुन सबै टपिक छ त्यो टपिकको तपाईँलाई म यहाँ क्लियर पार्छु। सेकेन्ड पत्रको सेकेन्ड खण्ड, चारवटा खण्डमध्ये दोस्रो खण्ड, अनि थर्ड पेपरका पनि हामी त्यसै गरी जान्छौँ केही, अनि फोर्थ पेपर पनि एउटा एउटा खण्ड मैले तपाईँहरूलाई पढाउँछु। तपाईँहरूले कसरी तयारी गर्ने, अब मसँग भएको आइडिया त म अरू टपिकको लागि पनि त्यो बेला केही फरक परेन। हामीले तयारी गर्दा यो राइटिङमा चाहिँ हामीले समस्या कहाँनिर भने कहिले क्वेसन अलिक मौलिक टाइपको आइदिने, अहिले जस्तो यो वर्षको जाँच भनेको थर्ड पेपर निर्णायक भइदियो। क्वेसन गाह्रो भएर होइन, मौलिक क्वेसन सोधियो, हामीले कण्ठ पार्ने अथवा एउटा क्वेसन एउटा घोक्या टाइपमा जाँदाखेरि त्यो जाँच हलमा गएर हामीले त्यो क्वेसनले मागेको अनुसार लेख्नलाई अलिक बगिने अवस्था भयो। अलिक स्मार्टले त लेखिहाल्नु भयो, सबैले त्यस्तो गर्नुभयो भन्दिनँ म, कतिपयलाई चाहिँ त्यो अप्ठ्यारो भयो। त्यो किन त्यस्तो भयो भने तयारी भयो, राम्रो भयो, तयारी नगरे पनि होइन, तयारी चाहिँ तपाईँको चाहिँ अलिक विविधता अप्नाएर गरिएन, वान वेमा गयो। त्यही भएर सबभन्दा खराब अवस्थाको लागि तयारी भएर जाने, सबभन्दा खराब अवस्थाको लागि आफ्नो तयारी हुनु पर्यो। सबभन्दा बिग्रन सक्ने, सबभन्दा गाह्रो क्वेसन आउन सक्ने, सबभन्दा गहिराइमा सोध्न सक्ने, घुमाएर सोध्नका लागि पनि आफूलाई चाहिँ त्यो चाहिँ इजी हुने लेभलमा हाम्रो तयारी भएन भने तयारी हुँदैन। यो राइटिङको समस्या के हुन्छ भन्दा पढाउँदाखेरि सजिलै बुझिन्छ, लेख्न अलिअलि सकिन्छ, तर चुरो कुरो लेख्न सकिँदैन, क्वेसनले माया परिधिमा जान सकिँदैन, क्वेसनले मागेको समयभित्र लेख्न सकिँदैन, त्यसको समस्या छ। अहिले यो क्वेसनहरू 2 नम्बर, 4 नम्बर, 6 नम्बरको, 5 नम्बरको यसरी टुक्रियाएर क्वेसन सोध्न थालेको छ। भनिसकेपछि पढ्दा पढाउँदाखेरि बुझिन्छ भने ए नोटहरू हेर्दा यो त के छ र जस्तो पनि हुन्छ, राइटिङको समस्या नि। अनि लेख्न नि लेखिन्छ, आफूले पनि पढिया हुन्छ, तर अरूलाई जित्ने गरी लेख्न नसकिरहेको हुन्छ। अरूलाई हामीले चाहिँ प्रतिस्पर्धामा त अब त तपाईँको फर्स्ट पेपर त पास भए पुग्ने भयो, निर्णायक यही नै हुने भयो। पहिला पहिला पो फर्स्ट पेपरबाट पनि नम्बर अलि माथि लगाएर यसमा जस्ट पास हुँदा नि म पास हुन्छु भन्ने थियो। अब राइटिङ कमजोर भइयो भने पास हुँदैन भन्नेतिर जानु पर्यो। राइटिङको अब्बल भएन भने, राइटिङलाई अब्बल भएन भने अबको पास हुँदैन। अब अब्बल भएर मात्रै हुँदैन, हरेक टपिकको हरेक पर्सपेक्टिभबाट एन्सर लेख्न नसक्ने भइकन हुँदैन। पास हुन चाहिँ सबै जान्नु पर्यो, फेल हुन त एउटै पेपर फेल भयो, जस्तो फोर्थ पेपर बहुत राम्रो गर्ने, सेकेन्ड पेपर बहुत राम्रो गर्ने, थर्ड पेपरमा अस्ति राइटिङको चाहिँ त्यो पास गर्ने आएन भने त सिद्धो त। फोर्थ पेपर पनि त्यत्रो विषय राम्रो गरे, गाह्रो विषय नै थियो। सेकेन्ड पेपर पनि बहुत राम्रो गरे, अलि सजिलो भने थर्ड पेपरमा चाहिँ क्वेसन अलिक मौलिक आएर त्यो चाहिँ सबभन्दा गाह्रो पेपर भयो। कम्पेरिटिभली सेकेन्ड, थर्ड र फोर्थ मध्ये सबभन्दा गाह्रो फोर्थ मान्छेलाई फिल हुन्छ, किनभने त्यहाँ अलिक लेखा, राजस्व, संसद, प्रशासन सबैको जोडिया हुनाले। अनि अलि सेकेन्डमा चाहिँ कानुन, व्यवस्थापन, शासन, त्यो अलि थर्डमा त तपाईँको कन्टेम्पोरेरी इस्यु मात्रै भएको हुनाले अलिक सजिलो मानिन्छ। तर अहिले चाहिँ के भइदियो भने थर्ड पेपर नै सबभन्दा निर्णायक, सबभन्दा गाह्रो जस्तो मान्छेलाई फिल भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने hope for best, prepare for worst. सबभन्दा राम्रो गर्छौँ भन्ने आशा गर्ने, तर तयारी चाहिँ सबभन्दा खराब अवस्थाको लागि गर्ने, खराब अवस्था स्वीकार्न पनि तयार भएर जाने। भनेपछि त्यो तरिकाले हामीले गरेनौँ भने होइन। अब हामीले सुरुमै पढ्दा चाहिँ अस्ति पनि तपाईँहरूलाई एउटा क्लास त मैले अलिकति यो राइटिङको भनेको थिएँ, म आज त्यसैसँग जोड्छु। तपाईँले राइटिङ राम्रो पार्ने भए सबैभन्दा यो हुन त त्यही विषय नै त्यही पढाउनु पर्ने भएको हुनाले म क्लियर त पारि नै हाल्छु।
विषय नै त्यही राइटिङको पढाउनु पर्ने भएको हुनाले यही टाइममा आइक्यू र म राइटिङलाई प्यारलली मैले पढाउनु पर्नेलाई प्यारलली लान्छु। त्यो केही समय हुँदैन, हप्ताको 2 दिन राइटिङ, 4 दिन आइक्यू, अथवा जाँच नजिक 4 दिन राइटिङ, 2 दिन आइक्यू, त्यसरी म तपाईँहरूलाई प्यारलली लान्छु। एक लट नसकन्जेल 4 दिन आइक्यू अनि 2 दिन राइटिङ हुन्छ, अनि चाहिँ राइटिङ बढी हुन्छ। भनेपछि तपाईँहरूलाई यो संविधान चाहिँ सबभन्दा बढी जान्नु पर्यो। यो संविधान सबै कानुनको चाहिँ मूल कानुन भएको हुनाले संविधान चाहिँ तपाईँले हुबहु जान्नु पर्यो, हुबहु। ल, यो संविधान नै राम्रोसँग नजाने कारणले राइटिङ डामाडोल हुने हो। संविधान र चालु योजना, चालु पञ्चवर्षीय योजना, यो चाहिँ तपाईँले नेटा नि पाइन्छ, त्यहाँ खोजेर हुन्छ कि नभए बुकै किनेर हुन्छ कि, यो चाहिँ तपाईँसँग पर्सनल हुनु पर्यो। यी दुईटा विषय चाहिँ तपाईँलाई सबै टपिकका लागि, सबै विषयको सबै टपिकका लागि आवश्यक छन्। भनेपछि त्यही आफैले त्यही पढ्नुपर्ने टपिकको लागि त आवश्यकता भइ नै हाल्यो, तर यसले अरू टपिकलाई पनि अत्यन्त धेरै फाइदा गर्छ। कारण त्यहाँ शब्द चयनदेखि लिएर, जस्तो एउटा उदाहरणको लागि संविधानमा राज्यका नीति निर्देशक सिद्धान्त भन्ने छ, राज्यले लिएका नीति भन्ने छ, उद्देश्य भन्ने छ, त्यति मात्रै कम्प्लिट पार्दा नि तपाईँको 50औंवटा टपिकको आन्सरलाई धेरै सपोर्ट गर्ने शब्दहरू त्यहाँ छन्, जोडिने विषयहरू त्यहाँ छन्। भनेपछि त्यो हुबहु त्यहाँ, किनभने यो त तपाईँको संविधान लेख्ने मान्छे त भाषाविदले लेखा हुन्छ, विषय विज्ञले लेखा हुन्छ, त्यो विषयभित्रको नि तपाईँको त्यो कतिवटा विज्ञले लेखा होला नि, तिनले शब्द चयन गरेर त्यहाँ राखेको भनेको त्यसको शब्दको धेरै अर्थ छ, धेरै अर्थपूर्ण शब्दहरू छन् त्यहाँ। ती कुराहरूलाई हामीले व्यवस्था गर्दा अरू टपिकहरूमा नि त्यो लेख्ने शैलीहरूमा हाम्रो चुप्लिन्छ, शब्द चयनहरू मिठो हुँदैन, शब्दहरूलाई हामीले चाहिँ यो चाहिँ राम्रोसँग बुझे त्यही कुरालाई 50 ठाउँ लगाएर हाल्न मिल्छ, त्यही कुरालाई 50 ठाउँ प्याराफ्रेज गरेर आफ्नै भाषामा आशय चाहिँ त्यही, त्यसले समेट्ने त्यो इन्कम्पास गर्ने विषयवस्तुहरू त्यही आफूले हाल्न सकिन्छ। भनेपछि हामी स्ट्राटेजिकल्ली के जानु पऱ्यो भने संविधानकै टपिकमा त चाहियो चाहियो, त्योभन्दा बाहेक अरू सबै टपिकमा फाइदा हुनेपछि त हामीले किन त्यसलाई चाहिँ अलि बढी गहिराइमा नपढ्ने भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अब तपाईँलाई मैले धेरै भनिहालेँ, कुनै पनि टपिक पढ्दा, कुनै पनि टपिकको शीर्षक पढ्दा तपाईँ चारवटा कुरामा जानु पऱ्यो। अब सुरुवात कुनै पनि टपिक पढ्दा तपाईँले तिन चारवटा कुराको पहिला यसलाई तपाईँको दसौँ पर्सपेक्टिभबाट, अस्ति मैले तपाईँलाई संविधानको डेफिनेसन त मैले यहाँ लेखाएर पनि गएँ। संविधान होस् चाहे मौलिक हक संविधान होला, मौलिक हक होला होइन, मौलिक हक नै होला, जेसुकै होला, अथवा मानव अधिकारै होला, अथवा तपाईँको राज्यका नीति निर्देशक सिद्धान्तै होला, राज्यका नीति निर्देशक सिद्धान्त होला, अथवा राज्य निर्माण राष्ट्र निर्माण भन्ने होला, अथवा राज्यका यो संवैधानिक अङ्गहरू भन्ने होला, कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्ने होला, कार्यपालिका व्यवस्थापिका न्यायपालिका, व्यवस्थापिका न्यायपालिका जेसुकै होस्, न्यायपालिका होला, परिवर्तन व्यवस्थापन होला, सङ्कट व्यवस्थापन होला, वातावरण प्रदूषण होला, जलवायु परिवर्तन होला, तपाईँको सहभागितामूलक व्यवस्थापन होला, संसदीय व्यवस्था होला, अथवा तपाईँको चाहिँ त्यो प्रतिनिधि सभा जहाँसुकै जुनसुकै टपिकको भयो भने कम्तीमा यसलाई के के चाहिँ तपाईँले हरेकको डेफिनेसन, पहिला त यसको अर्थ परिचय बुझ्नु पर्यो। परिचय बुझ्दा पनि एउटा कोर डेफिनेसन, कोर केन्द्रीय परिभाषा, केन्द्रीय परिभाषा भने चाहिँ कोर सबैलाई काम लाग्ने भन्यो, आलु डेफिनेसन भन्नु न, जहाँ पनि मिट गर्ने केन्द्रीय परिभाषा तपाईँको जेमा पनि हिट गर्न मिल्ने संविधान जोडिएकोमा एउटा विज्ञको परिभाषा, विज्ञको परिभाषा, अर्को गुण र चरित्र समेटेको, यसको गुण विशेषता चरित्र प्रतिबिम्ब गर्ने, चरित्र प्रतिबिम्बित गर्ने, प्रतिबिम्बित गर्ने परिभाषा अथवा बहुआयाम, अथवा यसको प्रकारबाट चाहिँ यसको परिभाषा, प्रकारबाट परिभाषा भनेपछि तपाईँले यो चाहिँ तपाईँले जुनसुकैमा पनि डेभलप गर्नुभयो। प्रकार छ भने प्रकारबाट आउने डिफिनेसन, यसो गुण विशेषताबाट निकाल्दा गुण र विशेषताबाट आउने डिफिनेसन, अर्को विज्ञको परिभाषा तपाईँको त्यो विषयसँग बारेमा, जस्तो तपाईँको वातावरणका बारेमा वातावरणविदको डिफिनेसन होला, अथवा तपाईँको चाहिँ कानुनहरूले दिने डिफिनेसनहरू होला। त्यो वातावरण ऐनमा भएको परिभाषा, वातावरण भने के भन्ने वातावरणविदले, अथवा तपाईँको चाहिँ यो अभियन्ताहरू हुन्छन् नि, यो जस्तो यो इन्डियामा चिपको आन्दोलन, अब त्यो वाङ्गरी माथाईहरूले निकालेको हरित आन्दोलन, यिनीहरू जुन हुन्छ त्यस्तो टाइपको त्यो हरेकको त्यो विज्ञ कानुनका सन्दर्भमा चाहिँ तपाईँको जजहरूले भने होला अथवा कानुनविदले भने होला, दार्शनिकले भने होला, जसले भने होला। भनेपछि यो जुनसुकै यो मौलिक हकमा नि यही हुनु पर्यो। यसको कोर डेफिनेसन के, विज्ञले यसका बारेमा भने डेफिनेसन के, यसको क्यारेक्टरका आधारमा आउने डेफिनेसन के, यसको प्रकारकाबाट चाहिँ आउने डेफिनेसन के। मानव अधिकारमा पनि त्यही होला। जुनसुकै टपिकमा पनि तपाईँले यो पहिला आफूले बनाउने, यो कुनै एउटा नोटलाई मात्रै भर्न पर्ने, आफैले त्यसलाई मल्टिपल वेबाट त्यसलाई कन्सेप्ट लिँदै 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 आउने, अनि तपाईँलाई त्यो विषयवस्तुको गहिराई थाहा हुन्छ, त्यो विषयवस्तु भने के थाहा हुन्छ, त्यो विषयवस्तुले समेट्न खोजेको के थाहा हुन्छ, त्यो अरू विषयवस्तुभन्दा कहाँनिर फरक रहेछ भन्ने थाहा हुन्छ, कम्पेरिजन हुन थाल्छ। क्वेसन मात्रै आन्सर गर्दा चाहिँ तपाईँ त्यसलाई यहीँ पुर्याउँछ भन्ने हुँदैन। अब जहिले पनि परिभाषा मागो भने, परिचय मागो भने यो सबै लेख्ने, परिभाषा जोदैन सोधेन र संविधानसँग जोडेर कुनै पनि क्वेसन आयो भने एउटा मात्रै एक सेन्टेन्सको डेफिनेसन लेख्ने, अरू परेन। सबैमा उत्तिकै आन्सर उही मागेको हुँदैन। जस्तो संविधानका प्रकार मात्रै भनौँ भने परिभाषा त सोधेको छैन त्यहाँ, तर संविधानको एउटा डेफिनेसन चाहिँ एउटा सेन्टेन्स चाहिँ लेख्ने लेख्ने, अनि पो त्यसका प्रकार आउँछ त। संविधानै थाहा छैन भने त के प्रकार आउँछ? तर क्वेसनले परिचय दिनुहोस्, संविधान भनेको के हो भन्नु, संविधानले दिन खोजेको कुरा के हो भन्नु भने परिचय दिनुहोस्, संविधानको अर्थ बताउनुहोस्, संविधान भनेको के हो, संविधानलाई परिभाषित गर्दै यस्ता शब्दहरू आयो भने चाहिँ अब एउटा डेफिनेसनले पुग्दैन। उसले जब क्वेसनले परिभाषा लेख भनिसक्यो भने तपाईँलाई एउटा डेफिनेसन लेख भने होइन, त्यो एउटा डेफिनेसन त त्यो भने के हो भनेर अरूसँग जोड्नलाई, बुझ्नुभयो नि, अरूसँग जोड्नलाई। तर त्यही क्वेसनले नै परिभाषा लेख भन्छ भने त्यहाँ त्यति मात्रै सोधे होइन, 2 नम्बर 3 नम्बरमा होला, त्यसको मोर एक्स्ट्रा कुरा लेख भन्नु। अब तपाईँ चाहिँ यहाँ भराइटी यहीँ आइसक्यो, एउटा प्रकारबाट भराइटी आयो, एउटा गुणबाट आयो, एउटा विज्ञबाट आयो, जेसुकै आओस्। भनेपछि तपाईँलाई अरू केही आएन भने कुनै कुनै बेला त परिभाषा चाहिँ प्रकारबाटै परिभाषा आउँदो रहेछ त, त्यसको गुणबाट पनि परिभाषा क्रिएट हुन्छ। विज्ञले भनेकै हुन्छ त, त्यो क्रिएट नहुने कुरो भन्दै भएन। अब कोर डेफिनेसन त भइ नै हाल्छ, त्यसको जुन चरित्र त्यसको काम उसबाट चाहिँ। भनेपछि यो चाहिँ तपाईँलाई मैले अब संविधानमा मैले एउटाको मैले भनिदिउँला, अथवा यसको त्यो पढाउन त्यो हरेक टपिकको त म भन्दै जाउँला, मैले पढाउने टपिकको चाहिँ तपाईँ त्योभन्दा बाहेकका जुनसुकै टपिकमा पनि एउटा क्रिएट गर्नुभयो। यसले 5वटा कुरा तपाईँलाई दिन्छ। एउटा तपाईँले खोजी पनि गर्नुहुन्छ, सबैका बुकमा तपाईँको त्यो त्यसरी विज्ञहरूको डेफिनेसन नदिया होला, कानुनहरूको डेफिनेसन नदिया होला, तपाईँले पढ्दै खोज्नुहुन्छ, खोजी गरेपछि त रिसर्च गर्ने हुने भयो, केही न केही त बढी जानिने भयो। प्लस तपाईँका साथीहरूले त्यसरी लेख्नु नलेख्नु लेख्दैन, तिनीहरूले त बजारतिर भएका नोटतिर भएका नै खोज्ने हुन्। तपाईँ त्यसको एक्स्ट्रा मोर तपाईँको त्यो चाहिँ मोर सरप्लस, तपाईँलाई चाहिँ लजिक सरप्लस हुन्छ, अरूको भन्दा तपाईँको चाहिँ त्यहाँ मौलिकता दर्शिन्छ, अरूको भन्दा फरकपन हुन्छ, सबै एउटै चाहिँ विज्ञको चाहिँ खोज्छ भन्ने नि छैन। भनेपछि तपाईँको त्यो जाँच्दाखेरि तपाईँको कापी पढ्दै गर्दा, जस्तो मैले एउटा विज्ञको डेफिनेसन भने तपाईँ यो गुण विशेषताबाट डेफिनेसन बनाउने भने कसैको आन्सर मिल्छ त? तर घोकेको आन्सर चाहिँ मैले यो पढ्नुहोस् भने को चाहिँ पास हुन्छ? सबैले त्यही लेखाएको छ, त्यो त कतै कहाँ त्यो चाहिँ डिसमिनेट हुन्छ नि त, छरिन्छ नि त, सबैले त्यही पढेर को चाहिँ पास हुन्छ? भनेपछि मैले लेखेकै एन्सरबाट तपाईँ पास हुन्छ भन्ने होइन, मैले भनेकै अन्तिम सत्य पनि होइन। सोसल साइन्समा मैले भनेकै एन्सर, मैले भनेकै जति लेख्ने भन्ने होइन। अब हाम्रोमा त यहाँ कस्तो चलन छ भने एक हिसाबको बौद्धिक दरिद्रता भन्छु मैले त्यसलाई। अब क्वेसन आउँछ 10 नम्बरको, नम्बर दिने 5 नम्बर तपाईँले लेखा, अनि यहाँ 5 नम्बर मात्रै नम्बर आएपछि यहाँ 5 नम्बर 5 अङ्क बराबरको तपाईँको यहाँ छुटेको हुनुपर्छ। त्यहाँ के छुटो के चाहिने भन्दा चाहिँ नभन्ने। हाम्रो यो राइटिङको चाहिँ समस्या यहाँनिर। तपाईँले एउटा क्वेसन आयो, सपोज संविधान भनेको के हो, संविधानलाई मूल कानुन भन्नुको कारण भनेर लेख तपाईँलाई क्वेसन आयो, तपाईँले संविधान भनेको नि यसरी राम्रो लेख्नुभयो, संविधानलाई मूल कानुन भन्नुको कारण पनि तपाईँले लेख्नुभयो, 10 नम्बर आउने। तपाईँले कापी चेक गर्ने, तपाईँले कापी चेक गर्न दिनुभयो, यहाँ के छुट्यो भनेर भन्दा छुटे केही छैन, नम्बर 5 भन्दा छैन। त्यो 5 नम्बरबाट 10 नम्बर पुग्नलाई त 5 नम्बर बराबरको त इन्फर्मेसन त्यहाँ ल्याएको हुनु पऱ्यो नि। त्यो टिचरलाई सोध्नु, त्यो कापी जाँच्ने मान्छेलाई सोध्नु, उसले भन्ने नि तपाईँले लेखेभन्दा नयाँ कुरा केही नै हुँदैन, नम्बर दिँदैन। त्यस्तोबाट हामी गुज्रिनु पर्ने छ। हाम्रो रियालिटी, ग्राउन्ड रियालिटी त त्यही हो। एकदम डेप्थमै जाँदा पनि राम्रो नम्बर आइराखेको हुँदैन। त्यो कम कम नम्बर दिनेले के हुन्छ भने त्यो दिन नआउने भने होइन, कम कम नम्बर दिनेले चाहिँ के हुन्छ भने तपाईँको राम्रो लेखेकै बेला कम नम्बर दिँदा त्यो 40 नपुग्ने अवस्था बनिदिन्छ कि। त्यसरी पनि कतिपय मान्छेहरू अफिसर हुने मान्छेहरू चाहिँ खतम भएर त्यो हाम्रो बौद्धिक कापी काट्ने त्यो जुन दरिद्रताको कारणले। भनेपछि तपाईँको यहाँ 5 नम्बर छुटो भन्दा यति छुटो भन्नु त पऱ्यो नि त। अनि त्यस्तो राइटिङमा 10मा 10 दिन हुँदैन भन्ने होइन, दिन पाइने, तर दिँदाखेरि त्यसको एकदम अब्बल लेखाइ छ भने उसको लेखाइ शब्द चयनदेखि लिएर मौलिकता राम्रो छ भनेर लेखेर नम्बर त 90 79सम्मै दिन पाइयो त। त्यस्तो दिन हुँदैन भन्ने पनि होइन, त्यो लेख्दा चाहिँ कारण खुलाउनुपर्छ भनेर भने हो। तर हाम्रोमा चाहिँ त्यो नगर्ने कारणले त्यो जाँचकीलाई असर परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि 40 कहिले के हुन्छ भने अरूमा राम्रो राम्रो भएको पनि त्यस्तै कम कम नम्बर दिँदा जाँदै त्यो 40 पुगेन भने त सिद्दैन नि हो। भनेपछि त्यो कारणले राम्रो गर्दै गर्दा पनि तपाईँको नम्बर नदिने कारणले धेरै मान्छेहरूको चाहिँ लेभल एउटा अवस्था पुगेको छ। अर्को अब धेरै मान्छेहरूलेबाट कापी चेक गर्ने पछि त्यसले काहीँ न काहीँ असर पारिरहेकै हुन्छ। व्यक्ति पछि फरक हुन्छ नि त सोसल साइन्समा कसको पर्सपेक्टिभ के हुन्छ भन्नेले। यसर्थ यो कुरा समेतलाई ख्याल गरेर हामीले आफ्नो पढाइलाई अब्बल पार्नु पर्यो। भनेपछि तपाईँलाई जुनसुकैमा पनि तपाईँले यो चाहिँ यो क्यारेक्टरमा जानु पर्यो। परिभाषा जाँदाखेरि चाहे जेसुकैको आओस्। अब जस्तो प्रकारबाट भन्नु, संविधानको प्रकारबाट डेफिनेसन के त? संविधान भने त लिखित, अलिखित, निर्मित, विकसित, संसदीय, अध्यक्षात्मक, कठोर, लचिलो संविधानको समग्रता नै संविधान हो। प्रकारबाट संविधानवादको डेफिनेसन प्रकारबाट, संविधानवादको डेफिनेसन प्रकारबाट कानुनी संविधानवाद, आर्थिक संविधानवाद, सामाजिक संविधानवाद, राजनीतिक संविधानवादको समग्रता नै संविधानवाद। प्रकारबाट डेफिनेसन आउँछ जुनसुकैमा पनि। जस्तो अब जैविक विविधताको तपाईँलाई परिभाषा आएन भने पनि तपाईँलाई पारिस्थितिक विविधता थाहा छ, प्रजातिगत विविधता थाहा छ, वंशानुगत विविधता थाहा छ, सबै सजीवहरूको समग्रता थाहा छ, त्यसको समग्रता नै जैव विविधता। पारिस्थितिक विविधता, प्रजातिगत विविधता, वंशानुगत विविधता र सबै सजीवहरूको कुल सङ्ख्याको समग्रता नै जैव विविधता प्रकारबाट आइहाल्यो। अब वातावरण प्रदूषण, वायु प्रदूषण प्रकार आइहाल्यो, वायु, जल, अब रासायनिक, यसको समग्रता नै वातावरण प्रदूषण। भनेपछि तपाईँले एउटा डेफिनेसन जहाँसुकै नि अरूको भन्दा एक्स्ट्रा के हिट गर्ने हुनुभयो भने कुनै पनि विषयको प्रकार थाहा छ भने त्यो प्रकारबाट पनि डेफिनेसन आउँछ, त्यो आफै त्यो परिभाषा भइगयो। जस्तो मौलिक हकमा समानताको हक, धर्म सम्बन्धी हक, फौजदारी न्यायको हक, संवैधानिक उपचारको हक लगायतका सम्पूर्ण मौलिक हकहरू नै यो चाहिँ मौलिक हक हुन्। ती यी हकहरू नै मौलिक हक हुन्। प्रकारबाटै त्यो एज अ होल नै मौलिक हक त हो। भनेपछि मौलिक हकको डेफिनेसन तपाईँलाई अरू के आएन भने 16देखि 46सम्मका जे जे हक छन् ती सबै मौलिक हक होइन, परिभाषा यही भयो। त्यहाँ भएका जुन वर्तमान संविधानको भाग 3 धारा 16देखि 46सम्म उल्लेख भएका सम्पूर्ण मौलिक हकहरूका प्रकार नै मौलिक हक ए होइन, हाम्रो संविधान राख्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने एउटा डेफिनेसन योबाट भयो। अब क्यारेक्टरबाट, संविधानको क्यारेक्टर के त? विशेषता त्यो नै संविधान हो नि त। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, राज्यका अङ्ग, संवैधानिक निकाय, कोष, जुन संविधानका जुन भागहरू हुन्छन् त्यसको समग्रता नै संविधान हो नि त, हो नि त। विशेषताबाट आगे आएन, चरित्रबाट आगे आएन। अब देशको के हो त? आर्थिक कुरा त्यहाँ छ, राजनीतिक कुरा त्यहाँ छ, सामाजिक कुरा, देशको आर्थिक, राजनीतिक, सामाजिक दस्तावेज संविधानमा। त्यसको चरित्रबाट आयो क्या। संविधानमा राजनीतिक कानुनी कुरा छ, कानुनी, आर्थिक, सामाजिक, राजनीतिक दस्तावेज नै संविधान। कानुनको रूपमा देशको मूल कानुन, आधारभूत कानुन, मातृ कानुन, अरू कानुनलाई जन्माउने कानुन नै संविधान भयो। यसको चरित्र विशेषताको यसको आधारमा आइहाल्यो। अब विज्ञको परिभाषा, अब एबी डायसी, संविधान सामान्य कानुनको उपज हो, सबै कानुनको समग्र नै संविधान हो। एबी डायसी विज्ञको परिभाषा। केसी होयर भन्नेले राज्य सञ्चालनको आधारभूत नियमहरूको सङ्घालो, राज्यलाई निर्देशित सञ्चालन गर्ने नियमहरूको समग्रता, केसी होयरको विज्ञको परिभाषा हो। अब संविधान भने चाहिँ राज्य सञ्चालनको आधारभूत नियमहरूको सङ्घालो, मूल कानुन, देशको मूल कानुन जसले राज्य व्यवस्था सञ्चालन गर्दछ। अब यो त कोर परिभाषा भनेपछि प्रकारबाट पनि भयो, चरित्रबाट पनि भयो, विज्ञको परिभाषा नि भयो। तपाईँले अब यहाँ क्वेसन सोद्धा मल्टी डाइमेन्सनबाट तपाईँको त्यो कुरा आइराखेको हुन्छ। अब यहाँ झुकिन्छ भन्नु त। अब हामीले संविधान पढ्दै गर्दा हाम्रो समस्या अर्को कहाँनिर भने हेर्नुहोस् है, अहिले म आन्सर त यहाँ लेखेर तपाईँलाई भनिहाल्छु। हामीले लेख्दाखेरि जस्तो डिफिनेसनहरू लेख्दाखेरि अरूसँग जोड्दाखेरि यो कुरा झुकिन भएन। जस्तो यही कुरा भने तपाईँले संविधान पढिरहेको छ, सुनिरहेको छ, सबै आउने। जस्तो तपाईँलाई अब क्वेसन आयो, संविधान पढेको छ, संविधानको तपाईँलाई यही संविधानको वर्तमान नेपालको वर्तमान संविधानको विशेषता भनेर लेख्ने, नेपालको वर्तमान संविधानको विशेषता लेख्नुहोस्, विशेषता, मूलभूत विशेषताहरू लेख्नुहोस् भन्नु पनि लेख्न आउने। अब नेपालको वर्तमान संविधानको मूलभूत विशेषताहरू, मूलभूत पक्षहरू लेख्नुहोस् भन्दा नि आउने। यही लेख्न आउने मान्छेलाई क्वेसनले चाहिँ प्याराफ्रेज गरिदियो, वर्तमान नेपालको संविधानले के कस्तो रूपान्तरण गरेको छ। रूपान्तरण भनेको चाहिँ सङ्क्रमण, ट्रान्जिसन। अस्ति एउटा शब्द आयो नि, त्यो सङ्क्रमणलाई ट्रान्जिसन भन्ने त रूपान्तरण हो नि त। त्यही सङ्क्रमक भनेर लेख्दै त अब के हो के हो जस्तो भयो भने के रूपान्तरण गरेको छ भन्ने अब यो चाहिँ नआउने हुन्छ। अब वर्तमान नेपालको संविधानले के कस्तो रूपान्तरण गरेको छ, यो चाहिँ अब के सोध्यो के सोधे चाहिँ यही हो, सोधे चाहिँ यही हो। तपाईँहरूले जाँचमा वर्तमान संविधानका विशेषता भनेर आइदिया भए मूलभूत पक्षहरू, यसका अहिलेको चाहिँ मौलिक गुणहरू अथवा यसमा भएको चाहिँ ऊ भनेर आइदिया भए तपाईँले लेखिदिने। क्वेसनमा आइदियो वर्तमान नेपालको संविधानले के कस्तो रूपान्तरण गरेको छ भन्दा चाहिँ कलम बन्द हो। भए पनि यही कुरालाई कसरी हो भनेपछि हामीलाई के हो भने धेर पढ्नुपर्ने विषय नै होइन राइटिङ। राइटिङ भनेको धेर पढ्नुपर्ने विषय नै होइन, कहाँबाट कस्तो क्वेसनलाई कसरी ट्रिट गर्ने भनेर बुझ्ने हो। अब यसले गरे रूपान्तरण के त भनेपछि यही म विशेषता नै लेख्ने हो, मूलभूत पक्ष नै लेख्ने हो, तर त्यस्ता पक्ष लेख्नु हो जसले चाहिँ पहिलाभन्दा अहिले फरक बनाउने। हामी त 5-7 वटा संविधान आइसक्यो, हेर्नु है, विशेषता त विशेषतै हो, मूलभूत पक्ष नै हो। तर यो क्वेसनले जब वर्तमान नेपालको संविधानले के कस्तो रूपान्तरण गरेको छ, के कस्तो ट्रान्जिसन गरेको छ, अवस्थाबाट चेन्ज गरेको छ भन्दा चाहिँ तपाईँले लेख्दा त्यही नै हो, विशेषतै हो, तर मूलभूत पक्ष नै हो। तर यस्ता पक्षलाई हाइलाइट गर्नु पर्यो कि जुन पक्षहरू चाहिँ पहिलाका संविधानमा थिएनन्, भए पनि अहिलेको संविधान जति सशक्त थिएनन्, त्यो नै रूपान्तरण हो। सिम्पल रूपान्तरण के हो त भन्दा सङ्घीय राज्य संरचना, यो हो रूपान्तरण। विशेषता नि त्यही हो, सङ्घीय राज्य संरचना। यो तपाईँलाई थाहा नभएको त होइन नि त।
हो। यसरी प्याराफ्रेज गर्दा के रूपान्तरण गरेछ के भन्नु भन्ठान्ने होइन। रूपान्तरण भनेको पहिलाको अवस्थाबाट बदलेको, पहिला भए भन्दा पृथक बनाएको, पहिला भए भन्दा थपिया, केही झिकिया, त्यो नै रूपान्तरण हो। अर्कोको रूपमा आएको, अर्को बनेर। हुन त पहिलाको संविधान नि त्यही मौलिक हकै थियो, त्यो धारा नै थियो, अनुसूचीहरू नै थिए, त्योभन्दा के के नयाँ आए त्यो चाहिँ यसको रूपान्तरण हो। भनेपछि अब एउटा राज्य सङ्घीय राज्य संरचना, अब यसलाई इलाबोरेट गर्दा तपाईँले बुझिहाल्नुहुन्छ, तीन तहका सरकार खर्र जाने क्वेसन कति नम्बरको आइछ त्यो कुरा बुझ्नु पर्यो। अर्को यसमा के गरिदियो भन्दा अर्को चाहिँ संरचना के गरिदियो भन्दा नयाँ मौलिक हक थपी, नयाँ मौलिक हक र नागरिकको कर्तव्य। यो रूपान्तरण पहिलाको नागरिक कर्तव्य त्यसरी थिएन, त 2004मा पनि थियो, 19मा पनि थियो, त्यो पछि थिएन नि। पछि हामी कर्तव्य पढाउँदाखेरि त्यो 19मा के थियो, 4मा के थियो, के के त्यो क्लियर पारिहाल्छौँ। तर अहिले चाहिँ यदि बुझ्नुहोस्, अहिले चाहिँ यो नयाँ मौलिक हक थपे, नागरिक कर्तव्य उल्लेख भयो, यो हो नि त रूपान्तरण, पहिला भयोभन्दा फरक। अब अर्को के त भन्दा सुधारिएको संसदीय व्यवस्था। पहिला संसदीय व्यवस्था त हो, अहिलेको चाहिँ सुधारिएको संसदीय व्यवस्था। संसदीय व्यवस्थामा नेपालको अभ्यासबाट रूपान्तर, पछि नेपालको अभ्यासबाट त्यसलाई चाहिँ परिवर्तन, नेपालको अभ्याससँग मिलान, जे भन्नुहोस्। सुधारिएको संसदीय व्यवस्था त्यसले के गर्यो भन्दा अविश्वासको प्रस्ताव र प्रधानमन्त्री अब को व्यवस्था, प्रधानमन्त्रीको नियुक्ति व्यवस्था पहिलाभन्दा यो फरक छ। अब तपाईँलाई 5 नम्बर 10 नम्बरमा आयो भने चाहिँ कसरी फरक छ भनेर यो क्लियर पार्ने। जस्तै एउटा संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेता त हुने भयो, तर एउटा व्यवस्था यहाँ के थपिदियो भने जोसुकै सदस्य भयो भने बहुमत पुर्याउने आधार तयार गरेर राष्ट्रपति समक्ष ल्याउँछ भने 30 दिनमा त बहुमत त प्राप्त गर्नु पर्यो। संसदीय दलको सदस्य चाहिँदैन है, जो मान्छे सदस्य भयो नि भने जो त्यस्तो व्यवस्था छ संविधान आयोगमा। भनेपछि यो चाहिँ अहिले नयाँ रूपान्तरण भयो नि, यो पहिला थिएन। पहिला त बहुमत पुर्याउने संसदीय दलकै नेता चाहिन्थ्यो, अहिले त संसदीय दलको नेता चाहियो चाहियो, तर एउटा के प्रावधान ल्याइदियो भने जोसुकै होस् त्यसले बहुमत पुर्याउँछ भन्ने विश्वाससहितको आधार प्रधानमन्त्री बेठा के राष्ट्रपति समक्ष पेश गर्यो भने 30 दिनभित्र बहुमत प्राप्त गर्ने गरी नियुक्ति गर्न सकिन्छ। भनेपछि यो जुन यो प्रधानमन्त्रीको नियुक्तिको व्यवस्था 5-6 वटा तरिका छ त्यहाँ छ। अब अर्को समावेशी मन्त्री परिषद, तपाईँको चाहिँ त्यो चाहिँ कोटा नै तोकेर कि अब यो समावेशी मन्त्री परिषद, समावेशी मन्त्री परिषद हेर्नुहोस् है, र त्यो चाहिँ कतिजना मन्त्री परिषदका सदस्य हो, सदस्यको अधिकतम सङ्ख्या 25 जना, पहिलाको त्यो थिएन। सदस्य सङ्ख्याको अधिकतमता, सदस्यको अधिकतम सङ्ख्या, अधिकतम सङ्ख्या हो। यो पनि तपाईँको अहिलेको थपियो। संवैधानिक इजलास पहिला थिएन, यसले रूपान्तरण गरायो। संवैधानिक इजलास, संवैधानिक इजलास। अब सबै तहका अदालतमा अस्थायी न्यायाधीशै नहुने, स्थायी न्यायाधीश मात्रै रहने, जुन अहिले भएका रूपान्तरण यिनै हो नि त। अनि सूचीहरूको जुन अधिकार, सङ्घको प्रदेशको अधिकार सूची क्लियर उल्लेख गरिएको, विस्तारित विस्तारित ती के भन्छ संवैधानिक निकायहरू जस्तै थारू, मुस्लिम, तपाईँको यो के भन्छ वित्त आयोग, अनि तपाईँको जो अन्तर समन्वय प्रदेश परिषददेखि लिएर यी धेरै कुराहरू। भनेपछि यी जे जे थपिएका छन् त्यो रूपान्तरणभित्र चाहिँ यिनलाई हाल्ने पहिला, अनि परिमार्जन भएका कुरालाई एउटा दुईवटा कुरालाई जोड्ने क्वेसन कति नम्बर। भनेपछि नयाँ कुरा होइन रहेछ, तपाईँले विशेषता लेख्ने यही कुरा लेख्ने त हो नि। जस्तो अब समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था कुरा गरिरहेछ, गणतन्त्र र धर्मनिरपेक्षतालाई परिभाषित गरे, त्यो धार्मिक स्वतन्त्रताको परिभाषित गरिएको छ। यी कुराहरू चाहिँ तपाईँको यहाँ सबै लेख्ने थप्ने हो। पहिला चाहिँ के के नयाँ आए, के के पहिलाको भन्दा पृथक भए, यसलाई पहिला लेखेर अनि कति चाहिँ परिमार्जन भयो त पहिलाको भन्दा, त्यो चाहिँ रूपान्तरण हो। त्यो क्वेसनले सोद्धाखेरि अब यो मूलभूत पक्ष नै कुरा हो, विशेषता पनि यिनी सबै कुरा हो। भनेपछि यसलाई छुट्टै उसलाई छुट्टै भन्ने होइन। भनेपछि कुरा चाहिँ त्यही कुरालाई प्रश्नले कहिलेकाहीँ कुन कुरालाई बढी प्रायोरिटी गरेर कुन कुरालाई चाहिँ बढी त्यसले उसले तान्न खोजेको छ भन्ने कुरा हामीले सबभन्दा पहिला कुरा क्वेसनको कल हुन्छ नि, क्वेसनलाई तपाईँले चाहिँ त्यो क्वेसनले के मागेको छ, आफूले जाने के होइन कि क्वेसनले मागेको कि, त्यो क्वेसनले मागेको शब्दभित्र के के समेटिन्छ, त्यो भित्र नै हाइलाइट गर्नुपर्ने कुरा के छ, यस्ता कुराहरूलाई तपाईँहरूले पढ्दै जाँदा यसलाई यसरी बुझ्नु पर्यो। भनेपछि मैले भन्नु खोजेको के हो भने यो विशेषता, मूलभूत पक्ष, यसको चरित्र त यिनै हो, तर त्यसलाई प्याराफ्रेज गरेर यसरी सोधिन्छ, यो पनि जाने, यो पनि जाने, यो सबै जाने। यो क्वेसनको अलिकति क्वेसनले अलिकति आफ्नो रूप बदल्यो भने जाने पनि सिद्धिने बन्छ हाम्रो। त्यसरी हामीले त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो लेख्दाखेरि। अनि अब तपाईँले अब यसलाई जोड्दाखेरि नि, यो त मैले तपाईँलाई बताइहालेँ, जब वर्तमान नेपालको संविधानले के कस्तो रूपान्तरण गरेको छ भन्दाखेरि त वर्तमान संविधानसँग जोड्नलाई, रूपान्तरणसँग जोड्नलाई तपाईँले विषय प्रवेश कहाँबाट गराउनु पर्यो भने शासन व्यवस्था, नेपालको शासन व्यवस्था लामो समयसँग अभ्यास हुँदै आए तापनि नेपालको संवैधानिक इतिहास भनेको 2004 सालको नेपाल सरकार वैधानिक कानुन बनेदेखि हो। 4 सालदेखि अहिलेसम्म 7 चोटि, 4, 7, 15, 19, 47, 63, 72सम्म 7 पटकसम्म यो संविधान निर्माण हुने, संविधान बदलिने प्रक्रियामा हरेकचोटिका संविधानले कुनै न कुनै नयाँ चरित्रहरू, कुनै न कुनै नयाँ व्यवस्थाहरू गरेर रूपान्तरण हुँदै आएको सर्वविदित छ। यसै गरी विभिन्न समयका जनआन्दोलनका माग, सशस्त्र द्वन्द्व, राज्यले जनतासँग गरेका बाचा इत्यादिका आधारमा संविधान सभाबाट बनेको सबैभन्दा लोकतान्त्रिक विधिबाट निर्माण भएको वर्तमान संविधानले गरेका रूपान्तरणहरू, त्यो चाहिँ माथिको विषय प्रवेश। विषय प्रवेश कहाँबाट भयो? शासनसँग भयो। 4 सालको संविधान भयो, कतिचोटि बदलिए, तिनमा थपिँदै त आएको थियो, त्यो मध्ये अहिलेको चाहिँ सबभन्दा बढी जनताको अभिमतबाट संविधान सभाबाट बनेको, सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित भएको संविधानले गरेको रूपान्तरण भनेर अनि यिनलाई चाहिँ बुलेटमा हिट गर्ने भनेपछि विषय प्रवेश त योसँग जोड्नै पर्यो। कहाँ जोड्नु पर्यो? संविधानको कुरा जोड्नु पर्यो, अनि यसले रूपान्तरण गरेको कुरा जोड्नु पर्यो। रूपान्तरण भनेको त हरेकचोटि बदलिँदै आएको, नयाँ विशेषताहरू थपिँदै आएको, केही घट्दै गएको, परिमार्जित हुँदै आउनु नै नयाँ रूपान्तरण हो। त्यही अनुसार अहिले भएका भनेर अब जोड्नु पर्यो। भनेपछि विशेषता लेख्दा चाहिँ अब त्यो माथिको रूपान्तरणसँग जोड्नु परेन। अब विशेषता भनेर डेफिनेसन गर्दा यसो विषय प्रवेश तपाईँले कसरी गर्नुहुन्छ भने संविधानको एउटा डेफिनेसन लेखिहाल्नुहुन्छ। विशेषता लेख्दा, मूलभूत पक्ष लेख्दाखेरि विशेषता भनेको वर्तमान संविधानमा भएका सबै पक्षहरू यसका विशेषता हो। यसमा भएका थपिएका विषयवस्तुहरू पनि, परिमार्जित विषयवस्तुहरू पनि, यसमा भएका एउटा शब्द पनि संविधानको विशेषता हो। त्यो मध्ये मूलभूत विशेषता थपिएका, अब प्रायोरिटीमा चाहिँ अब यही सङ्घीय संरचनालाई पहिला, राष्ट्रपति उपराष्ट्रपतिलाई दोहोरा। यो विशेषता लेख्दा पनि तपाईँको चाहिँ अब त्यो प्रायोरिटीमा जाने, जुन रूपान्तरण भएकालाई चाहिँ पहिला, सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित, सङ्घीय संरचना, एकात्मक प्रकारको न्यायिक प्रणाली, थपिएका मौलिक हक, नागरिक कर्तव्यहरू स्पष्ट किटान गरिएको, थपिएका त्यो उयोहरू के भन्छ त्यो संवैधानिक निकायहरू, अनि तपाईँको अनुसूचीको व्यवस्था सुधारिएको, यो सबै यिनी त्यो विशेषता चाहिँ पहिला अहिले भएका जुन महत्त्वपूर्णलाई पहिला लेखेर अब समय कति छ, क्वेसन कति नम्बरले मागेको छ भनेपछि तपाईँले कुनै पनि क्वेसन आयो भने कहाँबाट प्रवेश गर्ने, क्वेसनले के भनेको छ, के मागेको छ, त्यो कुराहरूलाई तपाईँले यो हिट गर्न सक्नु पर्यो। अब क्वेसनले के माग्छ भन्ने कुरा कसरी माग्छ भन्ने कुरा तपाईँले त्यसमा जोड्न सक्नु पर्यो। कुरा चाहिँ यति, यसैमा यति क्वेसन बन्छन् कि त्यो जसरी पनि तपाईँको त्यसलाई हिट गर्न सक्नुहुन्छ। अनि तपाईँको निष्कर्ष, हरेकको निष्कर्ष लेख्न सक्ने हुनु पर्यो, हरेकको। अनि त्यहाँबाट मात्रै तपाईँले यो केही न केही इम्प्रुभ गर्नुहुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने अब एक जस्तो संविधान राम्रोसँग बुझ्ने भएपछि संविधानवाद बुझ्न तपाईँलाई केही गाह्रै हुँदैन। जब तपाईँले संविधान बुझ्नुहुन्छ, त्यो चाहिँ कोर कुरा भने तपाईँले संविधानवाद बुझ्नलाई तपाईँलाई केही समस्या हुँदैन। त्यहाँ थपिएको हेर्नुहोस् है, त्यहाँ थपिएका कुराहरू अब आइदियो, जस्तो संविधान त पढिदियो, रूपान्तरणको कुरा त भनियो, अब त्यही ठाउँमा तपाईँलाई कसरी सोधियो भने अब यो तपाईँलाई यो राइटिङमा कसरी हुन्छ भन्ने कुराले मात्रै उ गर्न थालेँ है। अब तपाईँले रूपान्तरण त बुझ्नुभयो, यही ठाउँमा एउटा उदाहरण होला है, वर्तमान संविधानका बारेमा आलोचना गरिएका पक्षहरू के के हुन् त? गरिएका पक्षहरू के के हुन्? अब हेर्नुहोस् है, यो वर्तमान संविधानका बारेमा आलोचना गरिएका पक्षहरू अहिले त रूपान्तरण केमा बदलो भन्ने चाहिँ होइन थियो। अहिले चाहिँ अब हामीले चाहिँ यो मैले तपाईँलाई यो यस्ता क्वेसनहरू यहाँ मैले भन्नुको कारण चाहिँ कहिलेकाहीँ तपाईँले सोचिराखे भन्दा पृथक तरिकाले क्वेसन स्वाट्ट चाहिँ आइदिन्छ। नयाँ कुरा त हुँदै हुँदैन, त्यही नै हो। तर यसको चाहिँ क्रिटिसाइज चाहिँ के हो यो संविधानको बारेमा? यो संविधानले अहिले चाहिँ हामीले त ट्रान्सफर्मेसन, ट्रान्जिसन, सङ्क्रमण के गरायो, रूपान्तरण के गरायो, कस्तो अवस्था पुर्यायो भन्ने लेख्यौँ। अब चाहिँ यसको बारेमा गरिएको चाहिँ क्रिटिसाइज, यसको बारेमा गरिएको आलोचना के त, यसको बारेमा गरिएको आलोचना के त भन्दा अब नयाँ कुरा खोज्न परेन कि तपाईँले अब नयाँ कन्टेक्ट के के आलोचना गरिएको छ तिर जानु भएन। सिम्पल, यसको चाहिँ सबभन्दा पहिला त प्रस्तावनाको भाषैमा आलोचना भएको छ। किन भन्दा त एकदम गोलमटोल भाषा, प्रस्तावनाको भाषा। यो उँट जस्तो बनाइयो कि यही नै हो भने त्यहाँ कोर यसो गर्ने, उसो गर्ने, उसो गर्ने भन्दा भन्दै तपाईँको चाहिँ त्यो चाहिँ अब पृथक बनाइयो। यसको भाषामै यति लामो अस्पष्ट हुनुहुन्थेन संविधानको भन्ने एउटा ऊ छ। अब दोस्रोमा चाहिँ अब यहाँ हेर्नुहोस् है, दोस्रोमा चाहिँ के छ सबभन्दा डेन्जर चाहिँ यहाँ अब मौलिक हक भनेको छ। अब कानुन बनेपछि हेर्नु है, कानुन बनेपछि मात्र उपयोग गर्न पाइने। अब यो हक भने यो कति अस्पष्ट छ नि त, उपभोग गर्न पाइने, कानुन बनेपछि मात्र उपभोग गर्न पाइने चाहिँ मौलिक हकहरू छन्। यसको समस्या सबभन्दा जड चाहिँ यहाँ रोजगारीको हक भने कानुनमा व्यवस्था भए बमोजिम भने मौलिक हक भयो त। संविधानमा नै मौलिक हक भनेर राखेको ठाउँमा कानुन बनाएर भनेपछि त त्यो त अब पूर्ण खालका मौलिक हकै भएन नि। एउटा हातले दिने, अर्को हातले तान्ने, अथवा मौलिक हक भन्ने भन्न चाहिँ दिन चाहिँ नदिने। त्यहाँ दिन नसकेको त उता त्यो राज्यका नीति निर्देशक सिद्धान्ततिर लगेर हाले भए भइहाल्थ्यो। कानुनै त्यहीँबाट बिस्तारै बन्दै जाने हो। त्यो त्यहाँ मौलिक हक त्यो चाहिँ राज्यका नीति निर्देशक सिद्धान्ततिर हाल्नुपर्ने कारणै त्यो तत्काल पुरा गर्न पर्ने, बिस्तारै कानुन बनाउँदै बनाउँदै राज्यले आफ्नो आवश्यकता अनुसार दिने हो। भनेपछि यो अर्को डेन्जर यहाँ छ, सबभन्दा चुरो चाहिँ समस्या यहाँनिर यसको आलोचना। तेस्रो चाहिँ तपाईँको यो धर्मनिरपेक्षता भन्ने त्यसको परिभाषा, धार्मिक स्वतन्त्रताको, धार्मिक निरपेक्षताको यस्तो परिभाषा, धर्म निरपेक्षता भन्ने निरपेक्षता धार्मिक संस्था र यसको परिभाषामा नै आलोचना छ। यसको परिभाषाका सन्दर्भमा पनि तपाईँको चाहिँ यसको चाहिँ क्रिटिसाइज भइरहेछ। भनेपछि धर्मनिरपेक्ष यसको परिभाषामा पनि धार्मिक स्वतन्त्रता भनेर किन परिभाषित गर्नु पर्यो र? हेर्नुहोस् है, अब अब तपाईँको अव्यवहारिक शासकीय स्वरूप, ताकि अव्यवहारिक शासकीय स्वरूप भनेको मतलब तपाईँ के भने अब तीन तहका सरकार भन्ने बोझिलो, 753वटा सरकार भनेर प्रदेश भनेर त्यो चाहिँ झन् अधिकारहरू पनि हाम्रो प्रयोगले पहिला एकात्मक राज्यबाट सङ्घात्मक जाँदा पहिला स्पष्ट कानुनहरू, त्यसको स्पष्ट खाकाहरू केही पनि नबनाइकन ह्वात्तै बनाएर अब विस्तार गर्ने भने अहिलेसम्म बन्दैन भन्ने 10 वर्ष भइसक्यो, कतिपय कानुनहरू बनेकै होइन, प्रशासनिक संहिताको भएकै होइन। अनि तदर्थ मान्छे दुई चारजना मान्छेले के मन लाग्यो त्यो अनुसार उ गरेर यो चाहिँ अव्यवहारिक शासकीय स्वरूप बनिदियो कि। तपाईँ पहिला त संविधान बनिसकेपछि तत्काल यति समयभित्र कानुन बन्ने भनेपछि बनाउनै पर्यो, संरचना बनाउनै पर्यो, त्यसका लागि खाका सबै माइन्ड सेट पहिले बनाएर गर्नुपर्नेमा त्यो नगरेको त्यसले खतम हुन्छ। अर्को अब अधिकारका सूची चाहिँ दिया छ, ए बृहत र खप्टिएका व्यापक पनि छन्, बृहत र अनि ती एउटै अधिकार यता र उता दुईतिरको पनि कार्यसूचीमा पार्ने, एउटा गाउँमा मात्रै कार्यसूचीमा पार्ने भनेपछि खप्टिएका यो अधिकार सूची प्रदेश सङ्घ र स्थानीय तहमा बृहत तथा खप्टिएका अधिकार सूची। यो अर्को यसको चाहिँ तपाईँको चाहिँ यो आलोचना गरिएको पक्ष भनेको यो अधिकार जुन हुन्छ हामीलाई तिनवटा, एउटा चाहिँ सङ्घका अधिकार भनेर सङ्घले मात्रै गर्नु पाउने, प्रदेशका अधिकार प्रदेशलाई मात्रै दिने, स्थानीय तहका अधिकार स्थानीय तह मात्रै दिने। अब प्रदेश र सङ्घ, स्थानीय तह र सङ्घ प्रदेश साझा, यी जुन छन् यी चाहिँ खप्टिएका छन् धेरै अधिकार सूचीहरू, त्यसमा पनि एउटा चाहिँ क्लियर अभ्यास भएको छैन। अब यो जुन अनावश्यक रूपमा छ नि एउटा जिल्ला सभा, त्यो चाहिँ काहीँ किन चाहिँ ल्याइयो भन्ने नि त्यो समन्वय समिति भनेर यो चाहिँ अनावश्यक जिल्ला सभा र त्यसको चाहिँ संरचना, यो अनावश्यक जिल्ला सभा यसको बारेमा नि आलोचना भयो, जिल्ला सभा र विशेष संरचना, यसको विशेष संरचना। अब अर्को हेर्नु न, अर्को समस्या के छ भने अब समावेशी आयोग पनि एउटा आयोग छ, फेरि उहाँ दलित पनि छुट्टै, थारू आयोग छुट्टै, मधेसी आयोग छुट्टै जुन छन् तिनलाई फेरि छुट्टा छुट्टै। समावेशी भनेपछि त सबैले त्यसैमा काम गरे हुन्छ नि त, भनेपछि खप्टिएका ती आयोगहरू। अब खप्टिएका तपाईँको चाहिँ यो चाहिँ एकअर्काको कामहरू खप्टिएका आयोगहरू भत्ता यो आयोगहरू हेर्नुहोस् है। अब भनिसकेपछि यो आयो। अर्को त एउटा संसदीय सुनवाई राखेको छ, त्यो त्यहाँ ल्याएर सुन्ने, जे भने पास गर्ने भएपछि त त्यसको पनि त्यो कसरी गर्ने भन्ने यो अमेरिकातिर ताने, यहाँको र त्यहाँको केही मिल्ने नै छैन। यहाँको संसदीय सुनवाई भने कति पावरफुल हुन्छ, कसरी हुन्छ, त्यो केही पनि छैन। संसदीय सुनवाई भन्ने त्यहाँ लाने मान्छेको तेजोवध गर्ने है हा हो भन्ने, त्यसो अलिअलि कुरा भए बाहिर निकाल्ने, फेरि त्यही मान्छेलाई नियुक्ति गर्ने, त्यो चाहिँ झन् भनेपछि त्यो चाहिँ यो चाहिँ यो के भन्छ कोहेरेन्स नभएको भनौँ न, यो चाहिँ संसदीय सुनवाई, संसदीय सुनवाई असङ्गत, यो चाहिँ तपाईँ कोहेरेन्स नमिलेको, सिस्टम नभएको यो संसदीय सुनवाई। हेर्नुहोस् है, अब यो न्याय परिषदको त्रुटिपूर्ण संरचनाहरू, त्यो न्याय परिषदमा पनि तपाईँको चाहिँ त्यो कानुन मध्येदेखि लिएर जुन न्याय परिषद जुन उद्देश्य हो त्यसो छैन, त्यो पनि मिलिरहेको छैन। त्यस्तै तपाईँ भन्नु न अहिले संवैधानिक परिषदको, संवैधानिक न्याय परिषदको संरचना त्रुटिपूर्ण, परिषदको संरचनामा जुन चाहिँ आलोचना भएको छ, संरचनाको आलोचना, त्यहाँ चाहिँ बहुमत हुने गरी मान्छे राख्नु पर्यो नि, यति भए हुन्छ भनेर त्यो आफै अनुसार कानुन अनुसार संरचना भनेपछि यी लगायत कति छन् त्यहाँ। तर मैले केही भने अहिले भएका आलोचनाका विषयहरू भने चाहिँ अब अहिले संविधान अब जोड्दाखेरि कसरी जोड्छ भने अहिले संविधान संशोधन भन्ने कुरा दिनदिनै आइरहेको छ, राज्यले कति हजार चाहिँ यहाँ पऱ्यो भनेर मैले आज कुन चाहिँ न्युजमा पढेको थिएँ। भनेपछि त्यो जुन अहिलेको संविधान संशोधन गर्ने 10-10 वर्षमा अथवा यो त एउटा गतिशील जीवन्त प्रणाली हो, के अरे एउटा दस्तावेज हो, संविधान गतिशील दस्तावेज भएको हुनाले समयानुकूल यो चाहिँ परिवर्तन भइरहनुपर्छ, परिमार्जन गरिरहनुपर्छ। जनताका आवश्यकता, माग, समयको चाहिँ त्यो जुन एउटा बहाव हुन्छ त्यसलाई सम्बोधन गर्नलाई संविधान संशोधन गर्नुपर्छ। तर के विषयमा संविधान संशोधन गर्ने भन्ने कुरा निर्गोल नहुँदा झन् संविधान जस्तो विषय चाहिँ एउटा कानुन संशोधनको जस्तो विषय हुन गयो भने यसले अरू संवैधानिक विशृङ्खलता, स्वेच्छाचारिता क्रिएट गर्ने अवस्था सिर्जना हुन्छ। यस सन्दर्भमा भनेर अब के के कुरा सुधार गर्नु पर्ला भनौँ भने नि आलोचनाका पक्ष जे छन्, आलोचना भनेको त कमजोरी रहेको, सुधार गर्नुपर्ने पक्ष रहेको हो नि त क्रिटिसाइज हुने भने। यिनी विषयलाई चाहिँ फोकस गरेर अब सुधार गर्न के के गर्नु पर्ला भनेपछि हाल्ने कुरा पनि यही नै हुन्छ। यसरी तपाईँले यही विषयवस्तुलाई हरेक टपिकलाई 5 नम्बरमा 10 नम्बरमा यो लेख्न सक्ने हुनु पर्यो, बन्नु पर्यो। अब म भोलिको लागि, भोलि पनि तपाईँहरू सबै आउनु होला, यहाँ क्वेसन लेख्छु, तपाईँ लेखेर लिएर आउनु होला। अनि त्यसको म यहाँ मोडल त्यस्तो टाइपको क्वेसनलाई कसरी हिट गर्ने, कहाँ सुरु गरेर कहाँ अन्त्य गर्ने, त्यसको फर्मेटहरू अब सँगै बताउँदै जान्छु म। हरेक टपिक पढ्दा त्यसले अरू अरू टपिकमा पनि त्यसले त्यो एउटा फ्रेमवर्क चाहिँ त्यसले समेट्दै जान्छ। विषयवस्तु त हामीले पढ्नै पर्छ हरेक टपिकमा, तर त्यो पनि क्वेसनको फर्मेट, क्वेसनको राइटिङको चाहिँ विषय प्रवेशदेखि कुन कुरालाई कहाँ राख्ने भन्ने कुरा चाहिँ त्यो टपिक एउटा मैले तपाईँलाई नमुना लेखाउँदाखेरि त्यसबाटै लेख्नै सक्ने, अभ्यास गर्न सक्ने भएर जानुपर्छ। त्यो गर्नै पर्यो राइटिङमा। र हरेक दिन यो म तपाईँलाई यसरी तपाईँलाई यहाँ तपाईँले सोध्दा नि मलाई सोधेको हो, यो मैले संविधान पढाउँछु भने चाहिँ त्यहाँ तपाईँलाई सोध्न सक्ने गाह्रा अप्ठ्यारा जे सुकै लागेको पनि तपाईँले सोध्न सक्नुहुन्छ, सोध्नै पर्छ। त्यो तपाईँले सोध्नलाई फ्री। अब म तपाईँले सोध्नलाई फ्री भएपछि मैले पनि सोध्छु तपाईँहरूलाई। भनेपछि तपाईँले भोलिको लागि यो लेख्नुपर्ने क्वेसन चाहिँ लेख्नु पर्यो। एकमा संविधान भनेको के हो, नेपालमा छिटो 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 संविधान परिवर्तन हुनुका कारणहरू, नेपालमा छिटो संविधानका कारणहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। अब दुईमा संविधानलाई मूल कानुन भन्नुको कारण के हो, कारण के हो उल्लेख गर्नुहोस्। 5 नम्बर के हो उल्लेख गर्नुहोस्। यो 5 नम्बर। अब 3मा मौलिक हक भनेको के हो, वर्तमान संविधानमा भएका मौलिक हकमध्ये पाँच पाँचवटा सकारात्मक अधिकार र नकारात्मक अधिकार, नकारात्मक अधिकारमा पर्ने मौलिक हकहरू कुन कुन हुन्? पर्ने मौलिक हकहरूको सूची बनाउनुहोस्, हकहरूको सूची बनाउनुहोस्, सूची बनाउनुहोस्। ल, यो चाहिँ पा 5, तपाईँले यो 25 नम्बर भोलि लिएर ल्याउने। अब यहाँ तपाईँले भोलि दुईवटा कुरा सिकिन्छ। एउटा डिफिनेसन, डिफिनेसनमा पनि तपाईँलाई भराइटी भनिसकेको छ। अर्को कारण, कारण देऊ, कारणलाई उल्लेख गर्दा यो दुइटाको भोलि फर्मेट त यो भनेको त भनिसकेँ मैले, भोलि कारण देउको फर्मेट पनि आउँछ। अनि यो सूची बनाउने, यो यसको उसले दिएको एउटा पोइन्टमा बसेर सूची, त्यसलाई कसरी लिस्टिङ गर्ने, त्यहाँ तपाईँलाई त दिएको छैन, त्यहाँ यो मौलिक यो नकारात्मक यो अधिकार र सकारात्मक गर्न त प्रश्न त दिएको छैन, त्यहाँ संविधानमा त भनेको छैन। त्यो भित्र तपाईँले त्यसको क्यारेक्टर हेरेर कुन चाहिँ नकारात्मकतिर जान्छ, कुन चाहिँ सकारात्मकतिर जान्छ, किन। अनि पाँचवटा अधिकार भएपछि तपाईँ कहिले पनि चुकिनु हुँदैन नि त, नकारात्मक सकारात्मक भने के छ, के के रहेछन् भन्ने कुरा क्लियर हुन्छ। यति लेख्ने भोलि छलफल। अब यहाँबाट हामी सुरु गऱ्यौँ, अब राइटिङको सुरु भयो भनेर बुझ्नुहोस्। आज त हामीले यो छलफल मात्रै गऱ्यौँ, भोलि कन्टिन्यू, भोलि यो हुन्छ। यससँग जोडिएका अरू तपाईँलाई नआएका सोध्नु, तपाईँलाई जे सोधे नि हुन्छ म भनिदिन्छु। तर अब नआउने भन्ने चाहिँ कुन पर्सपेक्टिभबाट कताबाट सोध्छ, कति नम्बरको सोध्छ, नआउने भने चाहिँ केही नै पार्नु, नआउने भने चाहिँ केही नै पार्नु भएन। अब भोलि हामी दुइटाको फर्मेट हो, यो एउटा त हामीले भनिसकेका छौँ, तर यहाँ भोलि म लेख्दाखेरि तपाईँले त्यसो फर्मेटमा लेखिदिन्छु र कारण दिएको फर्मेटमा लेखिन्छ, प्लस सूची पनि। अब त हरेकको प्याट नलेज पनि हुँदै जानु पऱ्यो। जस्तो यसैमा पनि भन्दैन कति जानिन्छ त, एक त यो सकारात्मक अधिकार नकारात्मक अधिकार पनि फरक पनि जानिन्छ, भने के पनि जानिन्छ, ती कहाँ कहाँ पर्दा छन् कसरी छुट्याउने पनि जानिन्छ। धेरै कुराहरू त्यो कन्सेप्ट पढ्दै जाँदा आउँछ। भोलि पनि यही टाइममा हामी फेरि भेट हुन्छौँ। अब हाम्रो पढाइ कन्टिन्यू हुन्छ, तपाईँहरू सबै आउनु होला। ल, सबैलाई नमस्कार।